चलचित्र रामायणको टिजर त हामीले हेरिसकेका छौँ।
हो।
अब यसको दोस्रो पोस्टर पनि सार्वजनिक भइसकेको छ। यो दोस्रो पोस्टर कस्तो छ त र रामायण पल शाह र पूजा शर्माको रामायण फिल्म कस्तो होला त, आज हामी यस विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो तपाईँले हेर्नुभयो नि होइन रामायणको चाहिँ पोस्टर
हो, मैले रामायणको यो दोस्रो लुक्स पोस्टर हेरेँ होइन।
कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
यो पोस्टर हेरेपछि अब योभन्दा पहिला एउटा पोस्टर सार्वजनिक भएको थियो जुन दारी पालेको होइन, त्यो पोस्टर हेऱ्यो बबाल लाग्थ्यो है। अनि त्यसपछि टिजर हेऱ्यो है, टिजरमा पनि अब पल शाहको दुईवटा लुक्स देखियो होइन, एउटा चाहिँ दारी पालेको लुक्स होइन, अनि त्यसपछि अब अर्को चाहिँ अब हेन्चीवाला लुक्स होइन। त्यसपछि अब टिजरमा पुरै काटाकाट मारामार झप्का झप देखियो है। अब केही बोल्ने अनि छैन, पुरै ब्याकग्राउन्ड म्युजिक छैन, झप्का झप दिएको छ कि होइन, बब्बाल अब लाग्यो होइन। अब अहिले फेरि यो अर्को एउटा पोस्टर सार्वजनिक भयो कि यो हेर्दाखेरि होइन, फेरि यहाँ यसमा चाहिँ अर्को एउटा कुरा भेटिएको छ कि यहाँ हेर्नुहोस् तपाईँले होइन, पल शाहलाई एकदमै कस्तो निन्याउरो के हल्का टेन्सनवाला लुक्समा देखिएका छन् होइन, पूजा शर्मा चाहिँ एकदमै एङ्ग्री लुक्समा छन् है। अनि यहाँ तपाईँले साइडमा देख्नुहुन्छ एसिड आक्रमण अपराधीलाई कारबाही गर है। अनि अब यतापट्टि चाहिँ मान्छेहरूले आन्दोलन नै गरे जस्तो देखेछ, यहाँ पुलिसहरू पनि देखेछन् होइन, होइन देख्नुभएको छ नि, यस्तो खालको छ है। भनेपछि अब यो फिल्म पनि लगभग अब त्यही एसिड आक्रमणबाट होइन पीडितहरूको बारेमा त्यस्तै त्यस्तै सम्बन्धी फिल्म बनाएको हो कि जस्तो मलाई लागिरहेको छ है, होइन
मेबी हो।
होइन र।
अनि यसमा त पूजा शर्माको लुक्स पनि अलिकति कडै रहेछ है।
पूजा शर्माको लुक चाहिँ एकदम कस्तो भन्दा खतरनाक देखेछ कि है। यो अब टिजरमा चाहिँ हामीले उनी एउटा सामान्य अब एउटा पत्रकार हुन् कि जस्तो देखिएको थियो होइन, तर यहाँ चाहिँ सस्पेन्स पत्रकार हुन् कि जस्तो लाग्छ कि मलाई त होइन। डेन्जर देखेछ लुक्स,
होइन, ड्रेस पनि अलिकति अर्कै खाले लगाइछिन् उनले त
खतरा ड्रेस लगाइछिन्
है, सुपरम्यानको जस्तै ड्रेस लगाइछिन्।
भनेपछि होइन। अब उनको यो चाहिँ लुक्सले चाहिँ एकदमै चर्चा पाएको छ कि सर यति बेला। पल शाहको फिल्मको रामायणको सबैजनाले के कुरेर बसेका छन् तपाईँलाई थाहा छ होला नि अहिले ट्रेलर है, टिजर हेरे, पोस्टर हेरे, अब ट्रेलर कहिले आउला त।
टेलर
विशेष गरी मान्छेहरूले के सोचेछन् थाहा छ, यो फिल्मको अब जुन अब टिजर छ नि एकदमै खतरनाक देखिएको छ नि त होइन।
के सोच
आमामा टिजर हेरेपछि यो मान्छेको दिमाग पुरै हल्लिन्छ कि यसको टिजरले होइन, त्यस्तो खालको छ होइन। अब कस्तो होला त पल शाहको भोइस त्यो फिल्ममा होइन, ए भन्ने त्यस्तो खालको छ कि होइन, कस्तो उनलाई म्याच गरेको छ कि छैन, अरू कलाकारहरूको कस्तो छ होइन, त्यो जुन भोइस त म्याच हुनु पऱ्यो नि त, त्यस्तो खालको छ कि छैन त, त्यसको लागि सबैले प्रतीक्षा गरेर बसेका छन् है।
पर्यो पर्यो
जो सब चाँडोभन्दा चाँडो निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गर्नुपर्ने देखिएको छ, किन भन्दा पल शाहका फ्यानहरू यहाँ आत्तिएको अवस्था छ।
हो हो। यो झन् टिजर अनि त्यसपछि पोस्टरले त झन् मार्केट उथुल पुथुल गरिदियो कि
हो, मार्केट उथुल पुथुल गरिदियो सर एकदम।
एकदमै छ। अनि अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र रामायणको ट्रेलर हेर्ने इच्छुक हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला है। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है।